आज चाहिँ हामी घरमा सेल रोटी पकाएर खाने प्रोग्राम गर्दैछौँ। अनि मलाई चाहिँ एकदम सेल रोटी खान मन लागिरहेको थियो। अनि मैले बुढालाई, बुढा सेल बनाऊँ न भनेको थिएँ। ओके, चामल ढडाएर राख, म आएर बनाइदिउँला भन्नुभएको थियो। अनि ल, अनि बनाउनलाई रेडी गरिदिइहाल्नु भयो क्या आउन साथ। ए मिक्सर पनि गरिरहेनछ, यो पनि गरिरहेनछ, त्यो पनि गरिरहेनछ भन्दै कराउँदै बाबु र छोरा भएर चाहिँ सेलको पिठो गरिरहेछन्। अनि now now यहाँ now भन्दै हुनुहुन्छ। अनि बाबुलाई पनि अब इन्ट्रेस्ट लाग्छ नि त, यो के हो कस्तो हो भनेर। अनि ऊ त एकदम इन्ट्रेस्टिङ भएर के हो बाबा, के हो बाबा भनेर सोध्दैछ। अनि बाबा म गरिदिन्छु नि पनि भन्दैछ। तिमीले सक्दिनौ भनेर सल्लाह गर्दैछन् बाबु छोरा। अनि भोलि म सेल बनाएर दिन्छु, तिमी खानु होला भन्दै हुनुहुन्थ्यो। अनि बाबुले चाहिँ हुन्छ हुन्छ बाबा भन्दै थियो। अनि त्यो पनि हेरिरहेछ बाबुले चाहिँ। ओ my God, उसलाई त यस्तो इन्ट्रेस्ट लाग्छ नि यस्तो खानेकुराहरू बनाउनुतिर चाहिँ। मेरो छोरो त भाँडा नि माझ्न अघि सर्छ, खाना पकाउन नि अघि सर्छ, जे गर्न नि अघि सर्छ क्या। अनि उहाँ हेर न, हाम्रो त्यो चामलको पिठो खुवाउने बेला ल पोखिदिन्छ भन्ने पिर लागेको थियो। ए यो जुस हो मम्मा, मलाई जुस दिनुहोस्, यो सेलको पिठो होइन भन्दै थियो। अनि बाबु जुस होइन, भोलि बिहान सेल पकाएर दिन्छु, अहिले तिमी नुनु गर्नुपर्छ, यो जुस होइन, म भोलि बनाइदिन्छु ल जुस भनेको थिएँ। अनि हास भन्दै थियो। अनि मैले चाहिँ यो यसपालि चाहिँ एकदम सुजीको पिठो युज गरेर चाहिँ सेल बनाउँदै थियौँ। अनि हाम्रो चाहिँ चामलको पिठो थोरै थियो नि त, हामीलाई चाहिँ त्यो धेरै खान मन नि होइन, मलाई यस्तो खाना क्रेभिङ भएको छ भनेको थिएँ। अनि खान खोज्या मात्र हो नि त।
अरूको घरमा चाहिँ बुढी पकाउने बुढा खाने हुन्छ, मेरो घरमा चाहिँ सेल पकाएको दिन चाहिँ बुढाले पकाउने खाने। मलाई चाहिँ यो सेलको क्रेभिङ भइरहेको थियो क्या। कम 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 खानेकुराको क्रेभिङ भइरहन्छ मलाई, के भएको होला है?
खाना पाएपछि जसलाई पनि क्रेभिङ हुन्छ। मलाई पनि के के क्रेभिङ थियो, अब कसले दिँदैन हामीलाई।
भन्नु न, म दिन्छु।
अनि यसपछि चाहिँ भटाभट सेल बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ साइडमा बसेर खाँदै थिएँ। मलाई चाहिँ एकदम खान मन लागिरहेको थियो नि त, अनि म चाहिँ गम गम खाँदै थिएँ। अनि कति 20-25, 20वटा जति बनाएको थियो होला हामीले त, त्यही दिनै 10वटा भ्याएको थियो मलाई क्या, कम त खाएन हौ, यस्तो क्रेभिङ भएको थियो नि। अनि म त कति धेरै खाएँ क्या, मलाई एकदमै खान मन परिरहेको थियो। लास्टै सेल खाएँ, एकदम मन पऱ्यो मलाई चाहिँ। Thank you बुढो। अनि फेरि यस्तै यस्तै सेल फेरि फेरि पनि बनाइदिनु ल। यति भन्दै आजको मेरो यो सेलको भिडियो त यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you again next video. Thank you so much, bye bye.